नेपालको जेन जी क्रान्ति जस्तो क्रान्ति एक दुई दिनमा सकिने क्रान्ति होइन। क्रान्ति, विशेष गरी सफल क्रान्ति, सत्ता ढालेको, भ्रष्ट संसद ढालेको, भ्रष्ट तीन पार्टीलाई सखाप पारिदिएको क्रान्ति, त्यो सफल क्रान्ति हो। क्रान्तिले आफ्नो सरकार बनाएको छ, त्यो सफल क्रान्ति हो। यस्तो युग परिवर्तन गर्ने क्रान्ति एक दुई दिनमा सकिँदैन। क्रान्ति आफ्नो लक्ष्यसम्म पुग्छ अनि सकिन्छ। क्रान्तिको एउटा गन्तव्य छ, त्यहाँ पुग्छ अनि सकिन्छ। क्रान्ति अहिले चलिरहेको छ। क्रान्तिले आफ्नो रूप मात्र फेरेको छ। मैले हिजो मात्र पडकास्टमा नेपालको जेन जी क्रान्तिको तुलना गरेका थिएँ अरू ठाउँहरूसँग। युक्रेनको, रुसभित्र, रुसभरि त्यत्रो विकराल देश रुसभरि विभिन्न ठाउँमा ड्रोन एट्याकको जुन घटना भएको थियो, अथवा इजरायलको मोसादले, गुप्तचर संस्था मोसादले जुन हेजबोल्लाको सङ्गठनै तितर बितर पारिदिएको थियो पेजर एट्याक गरेर, खल्ती खल्तीमा पेजर पुर्याउनु छ, त्यो पेजरभित्र विस्फोटक पदार्थ राख्नु छ, कस्तो सोफिस्टिकेटेड अपरेसन, मैले त्योसँग तुलना गरेको थिएँ। जबकि फरक यो कि युक्रेनको जुन गर्यो ड्रोन एट्याक, त्यो ड्रोन एट्याकका लागि एक वर्षभन्दा बढी तयारी गरेको, हन्ड्रेड्स अफ मिलियन्स खर्च लागेको त्यसमा। मोसादले त वर्षौँ वर्षौँ वर्षौँदेखि त्यो योजना तयार गरेर राखिरहेको थियो, कहिले प्रयोग गर्नुपर्छ, कहिले गर्नुपर्छ भनेर। नेपालको जेन जी क्रान्तिको असफल रूप कहाँ देख्न सकिन्छ? नेपालको जेन जी सडकमा जसरी आयो त्योभन्दा व्यापक रूपमा, त्योभन्दा ठुलो रूपमा इरानमा दुई दुई पटक आएको हो। 10-12 वर्षको अन्तरालमा दुई दुई पटक आएको इरानमा असफल भयो त। किन भन्दाखेरि राज्यको चरम दमनको प्रतिवाद गर्न सक्ने क्षमता, त्यो किसिमको स्ट्र्याटेजी त्यहाँ देखाउन सकिएन। या यद्यपि यो भन्न सकिन्छ कि इरानको दमन अर्कै स्तरको छ। इरानको जुन रेभोल्युसनरी गार्ड छ त्यसको चाहिँ त्यो ट्रेनिङ नै अर्कै छ, होइन? नेपाल सेनाले संयम देखायो, तर नेपाल प्रहरीलाई त न्युट्रलाइज गरे हो नि त। शासक ओली त जुनसुकै हदसम्म जान तयारै थियो, तब न त्यत्रो नरसंहार गर्यो प्रथम दिनमा। भनेपछि मैले ठुलो क्रेडिट दिन्छु नेपालको जेन जी क्रान्तिले जुन अप्रत्याशित आन्दोलन गर्दाखेरि मान्छे शहीद हुन्छन् भन्ने सोचेका थिएनन् त्यति ठुलो मात्रामा। सङ्ख्या अहिले 75 पुगेको छ, प्रथम दिनमा 75। शान्तिपूर्ण आन्दोलनमा त्यत्रो चमन 75 पुगेको छ अहिले। र अहिलेको जुन रोड म्याप आएको छ, चुनावमा जाने, त्यसको लागि पार्टी खडा गर्ने र अन्तरिम सरकारले भ्रष्ट नेताहरूका विरुद्ध कारवाही गर्ने, होइन, त्यो कारवाही सुरु भइसकेको छ। त्यो जरुरी छ, नभए क्लोजर कसरी हुन्छ? भ्रष्टाचार विरुद्ध क्रान्ति गर्नु छ अनि भ्रष्टाचार चाहिँ अहिले नै भएका कानुनहरू, अहिले नै भएका प्रावधानहरू, अहिले नै भएका अनुसन्धानका जुन अस्त्रहरू छन् राज्यका, होइन, त्यो भएका कानुनहरू प्रयोग नगर्ने हो भन्ने के अर्थ लाग्यो? अनि अन्तरिम सरकारले त्यो गर्दैछ, त्यो राम्रो काम हो। र जेनजीका जुन क्रान्तिबाट आएका चेहराहरू छन्, अनुहारहरू छन्, नयाँ नयाँ अनुहारहरू छन्, तिनीहरूले चाहिँ मिलेर एउटा पार्टी, बालेन, मेयर बालेनको नेतृत्वमा एउटा पार्टी खोल्ने जुन किसिमको हिन्टहरू आइरहेछ, गफ गर्दैछन्, त्यो बाटो अगाडि बढ्ने जस्तो देखियो। त्यो राम्रो हो। चुनाव चाहिँ जुन जादु जेनजीले सडक आन्दोलनमा देखायो, अब त्यही जादु चाहिँ सङ्गठन निर्माणमा देखाउन सक्नुपर्छ। जुन किसिमको इनोभेसन नेपाल प्रहरीलाई न्युट्रलाइज गर्ने इनोभेसन जेनजीले क्रान्तिका दौरान देखायो, रेकर्ड टाइममा सरकार डाल्यो, सरकार मात्र होइन एउटा इन्टायर पोलिटिकल क्लासै डाल्यो। तिनवटा जरो गाडेर बसेका भ्रष्टाचार तन्त्रका तिनवटा पार्टीहरू, तिनवटा सङ्गठनहरू, सङ्गठित अपराध, नेपालमा भ्रष्टाचार भनेको सङ्गठित अपराध, बजाप्ते सङ्गठन बनाएर, कानुन बनाएर, चुनाव लडेर जितेर, तर गर्ने के भन्दाखेरि भ्रष्टाचार। अनि त्यो भ्रष्ट पार्टीहरूको पुरै जरै उखेल्दैछ। जेनजीको अब सङ्ख्या चाहिँ यो विश्वव्यापी फेनोमेन हो। हिजो अस्ति पोडकास्टमा मैले ल दक्षिण अमेरिकाको पेरुमा पनि सुरु भएछ भनेर भने। कहाँ सिआइएले, मान्छेले भन्छ सिआइए, स्टेट डिपार्टमेन्ट, एनजिओ, ठिक छ, अमेरिकाको विदेश मन्त्रालय अथवा उसको जुन फाउन्डेसनहरू छ के के छ, उनीहरूले दुनियाँभरि कता कता एनजिओहरू फन्डिङ गरेको छ होइन, त्यो त छ नि त। त्यो फन्डिङ त 5 वर्ष पहिला पनि गरेको थियो, 20 वर्ष पहिला पनि गरेको थियो। श्रेय जहाँ दिनुपर्छ त्यहाँ दिनुपर्छ। त्यही ब्युरोक्रेटहरूलाई जुन अमेरिकाको विदेश मन्त्रालय छ, त्यही विदेश मन्त्रालयको ब्युरोक्रेटहरूलाई ए कस्तो निकम्मा मान्छे, सानोतिनो काम गर्न नसक्ने भनेर अमेरिकामा संसदमा यस्तो गाली गरिराखेको हुन्छ। अमेरिकाको संसदमा ब्युरोक्रेट भनेको एकदम निकम्मा मान्छेहरू, केही गर्न सक्दैन, यिनीहरूको सङ्ख्या घटाउनुपर्छ भनेर सधैँ आवाज आइराखेको हुन्छ। त त्यहाँ चाहिँ मिडियाले उडाइदिएछ, ओहो हेर यी फोटो हेर, स्टेट डिपार्टमेन्टको यो मान्छे आएको काठमाडौँ भिजिट गर्न, उसले गरेको भन्छ। यो मानसिक दासताको पनि हद हुन्छ नि, मानसिक दासताको पनि हद हुन्छ नि। त्यो पेपर पुसिङ गर्ने मान्छेहरू, इमेजिनेसन नभएका मान्छेहरू, जेन जी क्रान्तिले जुन किसिमको इनोभेसन देखायो त्यो सम्भवै छैन। अमेरिकाको स्टेट डिपार्टमेन्टको पेपर पुसिङ गर्ने मान्छेहरू, इमेजिनेसन नभएका ब्युरोक्रेटहरूले घटना भइसक्यो अहिले पनि उनीहरूले बुझेको छैन के भयो कसरी भयो भनेर। घटना हुनुभन्दा अगाडि मास्टर माइन्ड गर्ने भन्ने त ठुलो कुरा भयो। घटना त भइसक्यो नि, सबै कुरा वेल रेकर्डेड छ, फोटो छ, भिडियो छ, यो छ, त्यो छ, समाचार छ, दुनियाँको कुनै पनि कोनाबाट हेर्न मिल्छ, स्टडी गर्न मिल्छ। र त्यही त अहिले 3-4वटा देशमा सुरु भइसक्यो। अरू देशको जेनजीहरूले नेपालको जेनजीले जे गर्यो त्यो अध्ययन गरेर, अनलाइन अध्ययन गरेर उनीहरू पनि तातिरहेछ, सडकमा आइरहेछ। अब तिनीहरूले गरे, अरू देशका जेनजीले कुरा टिपे, कुनै पनि देशको, चाहे त्यो भारत होस्, अमेरिका होस्, जुनसुकै देशको होस्, विदेश मन्त्रालयका ओभरवेट ब्युरोक्रेटहरू, पेपर पुसिङ गर्ने मान्छेहरू, इमेजिनेसन नभएका मान्छेहरू, अन्टरप्रिनरसिप, इनोभेसन आफ्नो पर्सनालिटीमा नभएका मान्छेहरूले ए यिनीहरूले मास्टर माइन्ड गरेको कति क्रेडिट दिएको। म त भन्छु जुन मान्छेहरूलाई क्रेडिट दिइरहेछ मान्छेहरूले, तिनीलाई म सोध्न चाहन्छु, के भयो कसरी भयो तिमीले आज बुझ्न सकेको छ? घटना त भइसक्यो, सबै कुरा वेल डकुमेन्टेड छ, अनलाइन छ, सर्च गर्न मिल्छ, पत्ता लगाउन मिल्छ। ल मलाई आज भन त के भयो र कसरी भयो र अब के हुन्छ? त्यो गर्ने एजेन्ट त बढी एम्बिसियस कुरा भयो। म त भन्छु ल मलाई आज भनिदेऊ नेपालमा जे भयो के भयो त, के भयो र कसरी भयो र किन भयो र अब यो कहाँ जाँदैछ, यो क्रान्ति कहाँ जाँदैछ, मलाई बुझाइ मात्र देऊ। तिमीले गरेको होइन त मलाई थाहा छ, तर भइसकेको घटना तिमीले बुझेको कि छैन म त्यो जान्न चाहन्छु। उडाइदिएछ मान्छेले। सिआइए श्रेय नेपालको जेनजीलाई दिनुपर्छ, दुनियाँलाई दिएछ। मैले हिजो अस्ति पोडकास्ट गर्दाखेरि दक्षिण अमेरिकाको पेरु भनेको थिएँ, अहिले कहाँ कहाँ फिलिपिन्स, केन्या, कता कता आइरहेछ, दक्षिण अफ्रिका पुगिसक्यो कहाँ कहाँ। नेपालको जेनजीले प्रेरणा दिएको, इन्सपायर गरेको, त्यो सिआइएले रले इन्सपायर गरेको होइन, गर्नै सक्दैन। अमेरिकाको विदेश मन्त्रालयले इन्सपायर गरेको होइन, गर्नै सक्दैन। नेपालको जेनजीले इन्सपायर गरेको हो। र मेरो पहिलो चोइस सुशीला कार्की होइन, मेरो पहिलो चोइस बालेन हो। तर केही छैन, बालेन खुदले पनि र बाँकी जेनजीले सुशीला कार्कीको नाम अगाडि सारेर अहिले उहाँ अन्तरिम प्रधानमन्त्री हुनुहुन्छ। मान्छे त क्लिनै हुनुहुँदो रहेछ होइन। र गृहमन्त्रीले जुन सुरु गरेका छन् भएको कानुनकै आधारमा नेताहरूलाई बुक गर्ने, त्यो गर्नुपर्छ, नभए क्लोजर कसरी पाउँछ क्रान्तिले? त्यो गरेन भने भ्रष्टाचार भइसकेको भ्रष्टाचार, ठुलो मात्रामा भएको भ्रष्टाचारलाई कानुन लगाएन भने यो क्रान्तिको के स्वाद आयो? तर जेनजी चाहिँ अब क्रान्तिकारी रफ्तारमा एउटा सङ्गठन निर्माण गर्न सक्नुपर्छ। क्रान्ति सकिया छैन, क्रान्ति अब रूप परिवर्तन भएको छ। अब सङ्गठन निर्माण गरेर यदि चुनाव नै बाटो हो भने अझै पनि जसरी मेरो फर्स्ट चोइस सुशीला होइन बालेन हो, त्यसरी नै मेरो फर्स्ट चोइस भनेको अहिले पनि एउटा सङ्गठन बनाएर क्रान्तिकारी अन्तरिम संविधान, क्रान्तिकारी अन्तरिम सरकारको बाटो अझै पनि मलाई लाग्छ त्यो बेहतर बाटो हो। तर जुन बाटो गए पनि, त्यो क्रान्तिकारी अन्तरिम संविधान र सरकारको बाटो गए पनि र अथवा यो डिक्लेयर भइसकेको चुनावको बाटो गए पनि सङ्गठन त बनाउनै पर्छ, सङ्गठन बनाउनै पर्छ, सङ्गठित भएर अगाडि आउनै पर्छ। एउटा पार्टी जेनजीको सबैको एउटा पार्टी, नयाँ पुस्ता भनौँ न, जेनजी बालेन त जेनजी होइन, नयाँ पुस्ताको पार्टी बालेनको नेतृत्वमा एउटा नेपालको सबभन्दा पपुलर नेता, किनभने क्रान्ति नेपालमा जेन जी क्रान्ति होइन एक दुई दिनमा चिलिम होइन सक्यो, बडो रफ्तारमा मान्छेले कतिले थाहै पनि पाएन। आन्दोलन सुरु भयो, ठिक छ नि त, आन्दोलन सुरु भयो, अब दुई चार हप्ता चल्ला, एक दुई हप्ता चल्ला, भोलि पर्सि न्युज हेरौँला भनेको मान्छेहरू आन्दोलन सकि पनि सक्यो, त्यति रफ्तारमा भएको। अरू अप्सन के थियो त? जुन किसिमको चरम दमन भयो र भएको भोलिपल्ट बिहान तानाशाह ओलीले त्यसलाई जस्टिफाई गर्दै थियो, जे भयो ठिक भयो भन्दै थियो। अझ कडा किसिमले प्रतिवाद गर्ने उसको इच्छा, व्यक्त इच्छा हो। नेपाल प्रहरी त्यसरी गायब नभइदिएको भए, नेपाल सेनाले साथ दिएको भए ऊ सैकडौँ मान्छे मार्न तयार तानाशाह ओली, त्यो राम्रो हुन्थ्यो त। 75को सट्टा 575 जना मान्छे मरेको भए राम्रो हुन्थ्यो त। बङ्गलादेशमा मऱ्यो त, बङ्गलादेशमा हप्तौँ चल्यो, सैकडौँ मऱ्यो, आन्दोलन हप्तौँ चल्यो, सैकडौँ मऱ्यो, त्यो राम्रो होइन त। र ठिक छ होइन, नहुनुपर्ने क्षति भयो र केही चाहिँ बहुत गलत ठाउँमा चाहिँ भनौँ न निर्दोष व्यक्तिहरूको पनि क्षति भएको छ। अब भिडमा त्यस्तो कहिलेकाहीँ हुन्छ होइन, तर जेनजी अब निर्माणमा लाग्नुपर्छ। र दोस्रो दिन, त्यो पहिलो दिन शान्तिपूर्ण प्रदर्शन र त्यस्तो नरसंहार भयो, दोस्रो दिन चाहिँ व्यापक होइन यो फ्रेन्च क्रान्तिको रूप लियो। तर तेस्रो दिन त्यही जेनजी त बाटो सफा गर्नु, कुचो लिएर बाटो सफा गर्नु गएको हो नि त होइन। यो कुनै पागलपन, दिमागमा पागलपन घुसेको समूह त थिएन। तेस्रो दिन त्यही समूह झाडु लिएर सडकमा निस्किएको छ, सरसफाइ अभियान त्यहाँ देखिन्छ।
मनसाय सही छ भन्ने कुरा त्यहीँ देखिन्छ। तर अब चाहिँ निर्माणको बाटो जाने हो। सत्ता हातमा लिएपछि अब चाहिँ हैन भ्रष्ट नेताहरूलाई कारबाही गर्ने कुरा अगाडि बढिसकेपछि अन्तरिम सरकारका गृहमन्त्रीले त्यो गरेको देखिन्छ, अन्तरिम सरकारको निर्णय त्यस्तो देखिन्छ। र शीर्ष नेता मात्र होइन, प्रत्येक तहमा जहाँ जहाँ भ्रष्टाचार भएको छ त्यो प्रत्येक तहमा, यहाँसम्म कि एकचोटि हिरासतमा लिएपछि तिनीहरूको नाममा विदेशी ब्याङ्कका खाताहरू विदेशी सरकारहरूलाई गभर्मेन्ट टु गभर्मेन्ट वार्ता गरेर फलानु फलानु नाम मान्छेहरूको चाहिँ यहाँ भ्रष्टाचार मुद्दामा मुछिया छ, तिम्रो देशमा तिम्रो ब्याङ्कमा खाताहरू हामीलाई चाहियो, इन्फर्मेसन पनि चाहियो र पैसा पनि वापस चाहियो भन्ने किसिमले भ्रष्टाचार चाहिँ यति बेफाइदा गरिराखेको हुन्छ। जब नेताले 1 करोड भ्रष्टाचार गर्छ, देशलाई चाहिँ 100 करोड, जनतालाई 100 करोड कहिले 1000 करोडको बेफाइदा भइराखेको हुन्छ, तर उसलाई त्यो मतलब छैन, उसलाई चाहिँ आफूले 1 करोड पाएको कुरा मतलब भइराखेको हुन्छ। नेपालको जेनजी जो कि बहुसङ्ख्यक हो, नेपालको जनसङ्ख्यामा बहुसङ्ख्यकै 30 वर्ष मुनिसका मानिस छन् आज, भारी बहुसङ्ख्यक र शिक्षित मान्छे। आज सोसल मिडियाको जमानामा देशभित्रैबाट दर दुनियाँ थाहा भएको, क्रान्तिमाबाट आएका उनीहरूले भन्दैछ नि त, हाम्रै साथीहरू विदेश गएका छन्, बहुत दुःख छ। कसरी थाहा भयो भन्दाखेरि अब सोसल मिडियाको जमाना हो, अब डेली गफै हुन्छ, भिडियो कलै हुन्छ, फोटो देखाएको छ, भिडियो देखाएको छ, गफ गरेको छ, सबै आफै विदेश गएको जस्तो गरेर सबैले थाहा छ। हाम्रो साथीहरू विदेश गएका छन्, बडो दुःखमा छन् भनेर भन्दैछन्। नेपालमा कुनै भविष्य छैन, विदेशमा पनि त भविष्य छैन भन्ने होइन एउटा त्यो। र जो इनइक्वालिटी अब अमेरिकामै छ नि त इनइक्वालिटी, त्यो चाहिँ त्यही भएर त बाइडेन ट्रम्प उमेरको मान्छेहरू सत्तामा पुगेको छ। जुन देश अमेरिकामा रिटायरमेन्ट एज भनेको सायद 65 हो क्यारे, 65 68 त्यस्तै कति हो। अब 80 वर्षको मान्छे छ राष्ट्रपति, उसलाई रिटायरमेन्ट लाग्दैन। सुप्रिम कोर्टको जजहरू छ सबै 101। नेपालमै 3 जना राणा दाजुभाइको उमेर कति हो मलाई त थाहा पनि छैन, तर ट्रम्प जस्तै होला, हाराहारी उस्तै होला होइन। अनि इनइक्वालिटी चाहिँ दुनियाँभरि नै यस्तो इनइक्वालिटी नयाँ पिँढीलाई उदास बनाउँछ नि त त्यसले। नयाँ पिँढीले प्रोस्पेक्ट देख्दैन, भविष्य देख्दैन होइन, आफ्नो केही देख्दैन। त्यो दुनियाँभरि छ। जेनजीको चाहिँ त्यो उसले त्यो जुन देख्छ, कुशासन देख्छ र बुझिराखेको हुन्छ होइन। जेनजी शिक्षित पिँढी हो, दर दुनियाँ बुझेको छ, राजनीति बुझेको छ, अर्थनीति बुझेको छ, अर्थशास्त्र बुझेको छ। सत्तामा भएका मान्छेहरूभन्दा बढी शिक्षित, बढी जानकारी भएका जेनजीका मानिसहरू। सरकार कसरी चलेको छ, कति छ बजेट, कति भ्रष्टाचार छ, कसरी गर्छ, सबै थाहा छ। चल्नुपर्ने कसरी हो, राम्रो के हो, सबै थाहा छ। अनि त्यस्तोमा चाहिँ भ्रष्ट नेताहरूको कमिनापन एकदम छर्लङ्गै हुन्छ। झुटो बोलेको कुरा त्यही ठ्याप्प टिपिदिन्छ, झुटो कुरा गर्यो भनेर। फेरि सोसल मिडियाको जमानामा होइन सबै चाहिँ फोटो र भिडियोमै सबै थाहा हुन्छ, देखिराखेको हुन्छ कहाँ के कसो गर्यो भनेर। नेपालको जेनजीले ठिक छ, श्रीलङ्का बङ्गलादेशबाट प्रेरणा त पाएको होला, तर नेपालको जेनजीले एउटा नयाँ कीर्तिमान कायम गरेको छ। त्यो श्रीलङ्कामा भएको थिएन, बङ्गलादेशमा भएको थिएन र अरू ठाउँमा त्यो भइरहेको छैन। नेपालको जेनजीले जुन रफ्तारमा जे गर्यो त्यो खोइ त गरेको छ त पेरुमा, फिलिपिन्समा गरेको छ त।
दक्षिण अफ्रिकामा गरेको छ त, केन्यामा गरेको छ त? छैन नि त। 2 दिन भइसक्यो त, उनीहरूले क्रान्ति सुरु गरेको 2 दिन भइसक्यो त, खोइ केही टसमस केही भएको छैन त। त्यो नेपालको जेनजीले चाहिँ एउटा यसको कदर हुनुपर्छ। यो चाहिँ के त गर्यो, केही इनोभेसन त देखायो होइन, केही एउटा भ्रष्टाचारका विरुद्ध एउटा दह्रो स्ट्यान्ड त लिएको हो नि त होइन। अब चाहिँ सुशासन, जसरी क्रान्तिमा इनोभेसन देखायो, यो युक्रेनको रुस जस्तो ठुलो देशको देशभरि ड्रोन एट्याक गर्न भ्याएको, अथवा इजरायलको मोसादले हजबुल्लाहको सङ्गठनभरि प्रत्येक तहमा खल्ती खल्तीमा पेजर पुर्याएर पड्काएको, त्योभन्दा त्यो दुइटैभन्दा बढी इम्प्रेसिभ जुन कि नेपाल जेनजीले नेपालमा गर्यो र एट नो कस्ट आफ्नो हातमा भएको स्मार्टफोन मात्र हो प्रयोग गरेको। नेपाल प्रहरीलाई त्यसरी न्युट्रलाइज गरिदिएको ओभरनाइट। र त्यही जब क्रान्तिपछि अन्तरिम सरकारको कुरा आयो अनि कसलाई प्रधानमन्त्री बनाउने, अनि त्यो जुन छलफल सुरु भयो अनि थुप्रै मान्छेले बुझे यो यदि पूर्वनियोजित CIA स्पोन्सर्ड यस्तो यावत वाहियात कुराहरू त्यस्तो भएको भए त्यस्तो छलफलै हुँदैन, पहिल्यै थाहा हुन्छ। अनि एक दुई दिन छलफल चल्यो होइन। यो चाहिँ होम ग्रोन हो, बहुत गाह्रो काम हो, बहुत सोफिस्टिकेटेड काम हो, एउटा विश्व कीर्तिमान कायम भयो। तर क्रान्ति भनेको लक्ष्यसम्म पुग्नुपर्छ। क्रान्ति अन्ततः निर्माणको क्रान्ति हुन्छ, क्रान्तिले निर्माण गर्छ। पुरानो व्यवस्था ध्वस्त हुन्छ तर त्यसको ठाउँमा नयाँ व्यवस्था आउँछ। त्यो ध्वस्त पार्नु मात्र क्रान्ति होइन, क्रान्तिको मुख्य उद्देश्य नै निर्माण हुन्छ, नयाँ निर्माण। अहिले चाहिँ अब जेनजीले जुन चमत्कार क्रान्तिका दौरान देखाए, सडक क्रान्तिका दौरान, अब त्यही चमत्कार पार्टी निर्माणमा देखाउन सक्नुपर्छ। बहुत क्रान्तिकारी रफ्तारले एउटा पार्टी निर्माण गर्नुपर्छ देशव्यापी, म त भन्छु प्रवासमा पनि सङ्गठन निर्माण गर्नुपर्छ। सङ्गठन नै शक्ति हो। दसौँ दसौँ लाख सदस्य भएको सङ्गठन निर्माण गर्नुपर्छ, देशभित्र पनि प्रवासमा पनि। जेनजीको क्रान्तिको प्रत्येक माग पुरा हुन सक्ने मागहरू हो। भ्रष्टाचार मुक्त देश पुरा हुने माग हो, समृद्धि सहितको समानता पुरा हुने माग हो, देशभित्र नै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी त्यो पुरा हुने माग हो, तुरुन्तै एक दुई वर्षभित्रमा पुरा हुन सक्ने माग हो त्यो। देशभित्र नै प्रत्येक नेपालीका लागि रोजगारी ग्यारेन्टी भनेको एक दुई वर्षभित्रमा पुरा गर्न सकिन्छ। भ्रष्टाचार मुक्त देश भनेको तुरन्त पुरा गर्न सकिन्छ। काठमाडौँ स्थित कल्किवादी रिसर्च सेन्टरले जेन जी क्रान्तिको जुन मागहरू छ त्यो माग पुरा गर्ने खाका क्रान्ति हुनुभन्दा पहिले नै 6 महिना 1 वर्ष अगाडि पहिले नै तयार पारेर राखेको छ, डिजाइन तयार छ। जसरी एप्पलको आइफोनको डिजाइन तयार हुन्छ क्यालिफोर्नियामा अनि चाइनाको फ्याक्ट्रीमा इन्डियाको फ्याक्ट्रीमा लगेर बनाउँछ, त्यसरी नै कल्किवादी रिसर्च सेन्टरले डिजाइन तयार गरेको छ। अब त्यसलाई चाहिँ सत्तामा पुर्याएर अप्लाई गर्ने, इम्प्लिमेन्ट गर्ने, अनि क्रान्तिको प्रत्येक माग पुरा हुन्छ। बहुत सरल र सुन्दर छ कल्किवादी रिसर्च सेन्टरको जुन पोलिसी प्रपोजलहरू छ, जसले पनि बुझ्न सक्ने, जसले पनि बुझ्न सक्ने, एकदम सरल र एकदम सुन्दर। जब मैले पहिलोपटक अध्ययन गर्ने मौका पाएँ अनि मलाई लाग्यो यो त बडो अचम्मको कुरा भयो। अब अहिलेकै अवस्थामा, अहिलेकै अर्थतन्त्रमा होइन, यो होइन कि 5-10 वर्षपछि नेपाल धनी भएपछि होइन, आजकै अवस्थामा अहिले जति जिडिपी छ त्यतिमै, अहिले सरकारी बजेट जति छ त्यतिमै, अहिलेकै अवस्थामा आजको आज प्रत्येक नेपालीलाई, र त्यो जसोसुकै होइन, हाई क्वालिटी उच्च गुणस्तरको शिक्षा र स्वास्थ्य प्रत्येक नेपालीलाई निःशुल्क प्रदान गर्न सकिने कसरी भन्दाखेरि 100% क्यासलेस, अर्थात् देशलाई 100% क्यासलेस नगद बिनाको अर्थतन्त्रमा लगियो भन्ने त्यति गरेको आधारमा प्रत्येक नेपालीलाई शिक्षा र स्वास्थ्य पुर्याउन दिन मिल्ने। कस्तो दूरगामी। किन अचम्म लाग्यो मलाई भन्दाखेरि यस्ता देशहरू छन् उत्तरी युरोपमा 90% क्यासलेस भइसक्यो, तर उनीहरूलाई त्यो थाहा छैन कि बाँकी 10% पनि क्यासलेस गरिदिने हो भन्ने र दुईवटा अरू कुरा गरिदिने हो भन्ने। देशभित्रको प्रत्येक ब्याङ्कको स्वामित्व सरकारले लिने र ब्याज दर शून्य, यो तिनवटा कुरा गरेको भरमा प्रत्येक नागरिकलाई उच्च स्तरको, उच्च गुणस्तरको शिक्षा र स्वास्थ्य प्रदान गर्न मिल्छ भन्ने कुरा स्वाभाविक छ, उनलाई थाहा छैन। जुन देशहरूले 90% क्यासलेस गरिसकेका छ उसले चाहिँ कन्भिनियन्स, त्यो पैसा कोइनहरू अथवा कागजको पैसा बोक्नुभन्दा डिजिटली पैसा आदान प्रदान गर्दा सजिलो हुन्छ भन्नका लागि मात्र 90%मा पुऱ्याएको। उसले शिक्षा स्वास्थ्य केही देखाएको छैन। तर कल्किवादी रिसर्च सेन्टरले त्यहीबाट त्यति गरे मार्फत शिक्षा स्वास्थ्य पुर्याउन सक्ने बनाइदियो। कति सुन्दर, कति सरल विचार। अब कसरी भन्दाखेरि नेपालको प्रत्येक नाम चलेको स्कुल सरकारले किनिदिने, यदि ब्याङ्कको स्वामित्व सरकारसँग छ भने प्रत्येक अस्पताल, प्रत्येक स्कुल सरकारले किनिदिन्छ र तर त्यो स्कुलमा काम गरेको मान्छेहरूको तलब यथावत, कसैको कमाइ डिस्टर्ब हुनेवाला छैन। अर्थात् शिक्षा जुन सेवा प्रदान गरेको छ त्यो सेवा प्रदान गरि नै रहन्छ, तर स्वामित्व चाहिँ त्यो जुन व्यक्तिको छ, निजी व्यक्तिको छ, त्योबाट सरकारले किनिदिन्छ। बजाप्ते उसको खातामा पैसा जान्छ, मूल्य तोकेर बजाप्ते उसको खातामा पैसा जान्छ, किनबेचै भएको। अनि सरकारी स्वामित्वमा आएको स्कुल अस्पताल चाहिँ अनि त्यहाँ मुफ्तमा नेपाली नागरिकले शिक्षा पाउने, स्वास्थ्य पाउने हुन्छ, फ्री अफ कस्ट। यदि अर्थतन्त्रमा नगद छैन भनेपछि कुनै अस्पताल बेचेको पैसा त उसले आफ्नो तकिया मुनि राख्दैन, आफ्नो घरमा लुकाएर राख्दैन, नगदै छैन, कहाँ राख्ने नगद, डिजिटल पैसा छ। अनि जब एउटा अस्पताल किनिन्छ, त्यो अस्पताल किनेको पैसा त्यो मान्छेको खातामा जान्छ। त्यो जुन खातामा जान्छ त्यो खाता जुन ब्याङ्कमा छ त्यो ब्याङ्क कसको हुन्छ? सरकारको हुन्छ। अर्थात् सरकारको पैसा सरकारसँगै रहन्छ, तर एउटा खाताबाट अर्को खातामा गयो, तर पैसा ब्याङ्कबाट बाहिर गएको छैन। भन्नुको अर्थ फोकटमा किन्यो अस्पताल, त्यो मान्छेले पैसा पायो, अस्पतालको ओनरले पैसा पायो, होइन, एउटा मार्केट भ्यालु नै पायो, तर सरकारलाई पैसा परेन। सरकारको लागि चाहिँ त्यो फोकटमा किने जस्तो भयो। आफ्नै ब्याङ्कको पैसा एउटा खाताबाट अर्को खातामा ट्रान्सफर गरेको हो नि त, पैसा ब्याङ्कबाट बाहिर गएकै छैन, डिजिटल पैसा हो। कस्तो इनोभेटिभ, कति राम्रो आइडिया। त्यसरी नै प्रत्येक नेपालीका लागि रोजगारीको ग्यारेन्टी गर्ने तरिकै त्यही हो। यदि पैसा डिजिटल मात्र छ भने र प्रत्येक ब्याङ्कको स्वामित्व नेपाल सरकारसँग छ भने त्यो तलब दिने नेपाल सरकारले हो नि त। जुन प्राइभेट सेक्टरमा जब क्रिएसन भएको छ त्यो त भएको छ, तर जहाँ भएको छैन त्यो सरकारी जब क्रिएट गर्न मिल्छ। प्राइभेट सेक्टरमै पनि नयाँ नयाँ प्राइभेट सेक्टर रहन्छ होइन, विभिन्न फ्याक्ट्रीहरू बन्छन्, त्यो हुन्छ त्यो हुन्छ, तर त्यहाँ पनि फ्याक्ट्रीमा जुन इन्भेस्ट हुन्छ सरकारले ल यति इक्विटी हामीले लिने गरी स्वामित्व भनौँ न, 40% सरकारले लिने गरी ल तिमीलाई दियो, फ्याक्ट्री खोल्न पैसा दियो। त त्यो जुन इन्भेस्ट गर्छ सरकारले, त्यो त इन्भेस्ट गर्छ त्यति फेरि यो खाताबाट त्यो खातामा पैसा जाने हो, ब्याङ्कबाट बाहिर पैसा जाँदैन। कति सुन्दर, कति सरल विचार। भनेपछि नेपालको जेन जी क्रान्तिको प्रत्येक माग पुरा हुने माग हो, कुनै पनि एउटा पनि पुरा नहुने माग छैन। कल्किवादी रिसर्च सेन्टरले वर्षौँको रिसर्चबाट, अनुसन्धानबाट खाका तयार गरेर, डिजाइन तयार गरेर राखेको छ। नेपालको जेन जी क्रान्ति अब चाहिँ सङ्गठन निर्माणमा, क्रान्तिकारी रफ्तारमा सङ्गठन निर्माणमा लाग्नुपर्ने बेला आएको छ। मैले पटक पटक भनेको छु, एउटा प्रपोजल मेरो पनि छ, के भन्दाखेरि एक पैसा खर्च नगरिकन दुनियाँभरिको नेपाली सङ्गठित हुने तरिका मैले भनेको छु। 11 11 11 11 11 11 जना भेला भयो हैन, सकेसम्म चाहिँ आम्ने सामने बसेरै भेला हुने, इन पर्सन नै भेला हुने, तर प्रवासमा कहिलेकाहीँ त्यो सम्भव हुँदैन, अनि त्यो फोनमा भिडियो कल गरेर भेला भए पनि हुन्छ। 11 जना भेला भयो, एकजनालाई, त्यसमध्ये एकजनालाई सर्वसम्मतिले चुन्यो। त्यसरी चुनिएको व्यक्ति 11 जना फेरि भेला हुने अनि एकजना चुन्ने। यसरी 5 तहसम्म पुग्दासम्ममा देशभरिको नेपाली, सम्पूर्ण प्रवासी नेपाली, अधिकांश प्रवासी नेपाली सङ्गठित भइसक्छ। यदि त्यति गरेर प्रत्येक इच्छा लागेको प्रत्येक नेपाली, यहाँसम्म कि प्रवासमा रहेको नेपाली पनि इच्छा लागेको प्रत्येक नेपालीले त्यति गरेर देशभित्रै रोजगारी पाउँछ भने सङ्गठन बनाउने कि नबनाउने, सङ्गठित हुने कि नहुने? त्यति सङ्गठित भएको आधारमा, त्यति सङ्गठन बनाएको आधारमा यदि देश भ्रष्टाचारमुक्त देश बन्छ भने सङ्गठित हुने कि नहुने? सडकमा आएर क्रान्ति गर्नुभन्दा बढी इफेक्टिभ यो सङ्गठन भनेको। क्रान्ति अब सङ्गठनमा परिणत हुन सक्नुपर्छ। नेपालको जेन जी क्रान्ति अब सङ्गठनमा परिणत हुन सक्नुपर्छ। नेपालको जेन जी क्रान्तिले क्रान्तिकारी रफ्तारमा निर्माण गर्नुपर्छ। कल्किवादी रिसर्च सेन्टरको पोलिसी प्रपोजलहरू अँगाल्ने हो भने नेपालको जेन जी क्रान्तिले 10 वर्षभित्रमा, हैन, भारतमा मोदीजीले भन्दै हुनुहुन्छ 2047 सम्ममा विकसित भारत, यानि कि आज जुन अवस्थामा जापान छ, जर्मनी छ, विभिन्न जुन विकसित देशहरू छन्, युरोपका देशहरू छन्, अमेरिका छ, 2047 सम्ममा भारतलाई पनि त्यहीँ आर्थिक रूपले त्यहीँ पुर्याउने घोषित लक्ष्य हो। कल्किवादी अर्थव्यवस्था अँगालेको खण्डमा नेपाललाई त्यहाँ 10 वर्षभित्र पुर्याउन मिल्छ, 10 इयर्स। 2037 भारतभन्दा 10 वर्ष पहिला त्यहाँ पुर्याउन मिल्छ, त्यो रफ्तारमा काम गर्न मिल्छ। एक त सही नीति आउनु पर्यो र आजको टेक्नोलोजी नै त्यति ताकतवर छ, आजको टेक्नोलोजी यति ताकतवर छ, तर त्यो सबैका लागि पहिला अहिले चाहिँ सङ्गठन चाहियो। नेपालको जेन जी क्रान्ति अब सङ्गठन बन्न सक्नुपर्छ र क्रान्तिकारी रफ्तारमा, बडो स्पिडमा। मैले जुन भने 11 11 11 11 11 त्यो निर्णय लिएर गर्ने हो भने होइन, 2-4 हप्ताभित्र बनिसक्छ सङ्गठन, 2-4 हप्ताभित्र विश्वव्यापी सङ्गठन बनिसक्छ। त्यो सङ्गठन बनेको खण्डमा अनि त यो विभिन्न देशमा जुन जेन जी जागेका छन्, दक्षिण अमेरिकाको पेरु, अफ्रिकाको केन्या, अफ्रिकाकै दक्षिण अमेरिका, उता पूर्वी एसियातिरको फिलिपिन्स, विभिन्न ठाउँमा जागिरहेको छ। अरू पनि जाग्छ, जेनजीहरू दुनियाँभरि जाग्छ। भनेपछि यो यसरी नेपालीहरू सङ्गठित भएर आउने हो भने अनि संवादमै जान मिल्छ कि हेर यस्तो गर उस्तो गर, होइन, यो गर त्यो गर। शहीद हुनु जरुरी छैन, तोडफोड गर्नु जरुरी छैन, सबै कुरा शान्तिपूर्ण किसिमले नै गर्न मिल्छ। भनेपछि अब नेपालको जेन जी क्रान्ति अब सङ्गठनमा जाने हो, क्रान्तिकारी रफ्तारमा, होइन। अन्तरिम सरकारले आफ्नो काम गर्दैछ, भ्रष्टहरूलाई होइन कानुनको दायरामा ल्याउने काम गर्दैछ, जरुरी काम हो, भ्रष्टाचारको विरुद्ध नै भएको क्रान्ति हो। तर क्रान्तिलाई लक्ष्यसम्म पुर्याउने, क्रान्तिलाई सफलतासम्म पुर्याउने, क्रान्तिको लक्ष्य हासिल गर्ने तरिका हो क्रान्तिकारी रफ्तारमा सङ्गठित हुने, बहुत स्पिडमा सङ्गठित हुने, विदेशमा गएर दुःख पाइरहेका साथीहरूलाई फर्काउने तरिका हो यो। देशभित्र नै प्रत्येक नेपालीका लागि रोजगारी सिर्जना गर्न मिल्छ, एक दुई वर्षभित्रमा गर्न मिल्छ, त्यसका लागि 10 वर्ष लाग्दैन। 10 वर्षमा त विकसित देशलाई विकसित बनाउन मिल्छ। अर्थात् नेपालभित्रको लिभिङ स्ट्यान्डर्ड दुनियाँको लिडिङ देश जस्तै हुनसक्छ। नेपालको अभूतपूर्व जेन जी क्रान्तिले अभूतपूर्व किसिमले एउटा क्रान्तिकारी रफ्तारमा संगठन निर्माण गर्न सक्नुपर्छ। क्रान्तिको नेक्स्ट फेज त्यो हो जस्तो लाग्छ मलाई।